प्रचण्डलाई ओलीबाट धोका र राष्ट्रपतिबाट घोर अपमान। भारतले मिचेको भूमि समावेश गरेर नक्सा पारित भए लगत्तै, नागरिकता विधेयक संसदमा पेश गरेर भारतलाई चिढाए लगत्तै एकदमै अनौठो समयमा प्रचण्डले प्रधानमन्त्री ओलीसँग राजीनामा मागेका थिए। विपक्षी पार्टीबाट राजीनामा मागेको भए त्यति अनौठो घटना हुने थिएन, तर पार्टीभित्रका नेताले पार्टीका प्रधानमन्त्रीसँग राजीनामा माग्नु एक अनौठो घटना थियो। सत्ताधारी पार्टीमा दुईजना अध्यक्ष छन्, जुन आफैमा अनौठो र अस्वाभाविक प्रचलन हो। यसले पार्टीलाई कुनै न कुनै बेला ठुलै दुर्घटना पक्कै पनि गराउने निश्चित नै छ, आज या भोलि भन्ने मात्रै हो। तर अहिले प्रचण्डले अर्घ्याल्याइ गर्दा उनी भारतीय एजेन्ट भएको सन्देश गएको छ। उनलाई भारतले राम्रैसँग प्रयोग गरेको जस्तो देखिएको छ।
He was once viewed as India's man, trusted to counterbalance Oli, not anymore.
यसमा ओलीको पनि गल्ती नभएको होइन। त्यसैले त पार्टी स्थायी समितिका 45 जना सदस्य मध्ये 30 जना प्रधानमन्त्री ओलीको विपक्षमा प्रचण्डको साथमा गएका छन्। अहिले ओलीलाई समर्थन गर्ने जम्मा 15 जना मात्रै पार्टीका स्थायी समिति सदस्यहरू बाँकी रहेका छन्। यसले उनी प्रष्ट अल्पमतमा परेको देखिन्छ। तर पनि अहिले ओलीलाई राजीनामा गर्न लगाइयो भने नेकपा पार्टीकै भविष्य समाप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। यो कुरा ओली र प्रचण्ड दुवैले प्रष्टसँग बुझेका छन्।
तर बिहान दुईटा अध्यक्ष कमरेडको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालका लागि असार 18 गते बिहिबार कष्टकर दिन बनेको थियो। त्यस दिन आफ्नो पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट उनले ठूलो धोका पाएका थिए अनि दाहालमाथि आफ्नै दलकी राष्ट्रपतिबाट पनि घोर अपमान भएको थियो। प्रधानमन्त्री ओलीले बिहिबार बिहान आफ्ना केही नेताहरूलाई प्रचण्ड निवास खुमलटारमा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पठाएका थिए। तर प्रचण्डले ओली खेमाका ती नेताहरूको प्रस्ताव अस्वीकार गरिदिए। त्यसपछि प्रधानमन्त्रीसँग टेलिफोनमा वार्ता गर्दै दुईवटा समझदारी गरेका थिए। यसलाई यसरी पनि बुझ्न सकिन्छ, प्रचण्डले ओलीको प्रस्ताव मानेनन्, तर ओलीलाई आफ्नो दुई माग प्रस्तुत गरे फोन मार्फत, जसलाई त्यसबेला ओलीले मानेका थिए। उनका दुईवटा माग थिए, संसदको जारी अधिवेशन अहिले नै नटुङ्ग्याउने अनि स्थायी समितिको बैठककै बीचमा बिहिबारको लागि बोलाइएको मन्त्री परिषद बैठक नगर्ने। यो कुरा पार्टी प्रवक्ताले यसरी बताएका थिए।
अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले त्यस्तो नहुनु पर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो।
ओली र प्रचण्ड बीच यी दुईवटा समझदारी पार्टी महासचिव विष्णु पौडेलको सामु गरिएको थियो। प्रचण्डले ओलीले पठाएको प्रस्ताव अस्वीकार गरेको र उनीसँग वार्ता गरे लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगे अनि संसद अन्त्य गर्ने जानकारी गराए। त्यहाँबाट फर्केर ओलीले मन्त्री परिषद बैठक गरे र संसद अन्त्यको सिफारिस मन्त्री परिषदबाट पारित गराए। राष्ट्रपतिले पनि संसदको जारी अधिवेशन टुङ्ग्याउने निर्णयलाई 1.5 घण्टाभित्र नै सदर गरिन्। यसरी ओलीले प्रचण्डलाई दिएको वचन एकैछिनमा तोडे अनि प्रचण्डले यसरी धोका खाए। यसरी धोका पाएका प्रचण्ड तुरुन्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। उनले तुरुन्तै राष्ट्रपतिलाई भेट्न भने पाएनन्, किनकि राष्ट्रपति त्यसबेला खाना खाँदै थिइन् रे। प्रचण्डले ओलीसँग समझदारी गरेको तर त्यसको विपरीत ओलीले संसद अन्त्यको सिफारिस ल्याएको विषयमा गुनासो गर्दा भण्डारी मुसुमुसु हाँस्दै सुनिरहन् भनेर देश सञ्चार अनलाइनले लेखेको छ। प्रचण्डको गुनासोप्रति राष्ट्रपतिबाट कुनै जवाफ आएन अनि दाहालले अब प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउनुहोला भनेर सोद्धा राष्ट्रपतिले उनीप्रति व्यङ्ग्य मिश्रित आवाजमा आजै ल्याउनुहोला र भनेर उत्तर दिएको देश सञ्चार अनलाइनले लेखेको छ।
परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन।
यसरी प्रचण्डले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएमा तत्काल पारित नगर्न भनेर राष्ट्रपतिसँग आग्रह गर्न पुग्दा शीतल निवासमा अपमानित भएर बालुवाटार फर्केका थिए। त्यसपछि पार्टीको स्थायी समिति बैठक फेरि सुचारू भएको थियो। बालुवाटारभित्रै भएको सो बैठकमा ओली भने आउँदै आएनन्। समय क्रमको हिसाबले बिहान 8 बजेदेखि 10:30 बजेसम्म दाहाल र ओली पक्षका नेताहरूबीच छलफल भएको थियो अनि 11 बजे स्थायी कमिटी बैठकका लागि बालुवाटारमा नेताहरूको जमघट भएको थियो। 11:14मा राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री शीतल निवास पुगे अनि त्यहाँबाट उनी 12 बजे फर्किएका थिए। 12 बजे नै मन्त्रीपरिषद बैठक सुरु भएको थियो। संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरिएको थियो अनि 12:15मा प्रचण्डको अध्यक्षतामा स्थायी कमिटिको बैठक सुरु भएको थियो। तर प्रधानमन्त्री ओली सो बैठकमा उपस्थित भएका थिएनन्। 12:45 बजे स्थायी कमिटी बैठक रोकेर दाहाल ओलीलाई भेट्न गए। प्रचण्ड र ओली बीच करिब 1 घण्टा कुराकानी भएको थियो। 2:30 बजे राष्ट्रपतिलाई भेट्न दाहाल शीतल निवासतर्फ पुगेको र 1 घण्टापछि फिर्ता भएका थिए। 3:30 बजे स्थायी कमिटी बैठक स्थगन भएको थियो अनि 4 बजेदेखि 5 बजेसम्म ओली पक्षका नेताहरूको बालुवाटारमा छलफल भएको थियो।
अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यहाँ त्यसबारेमा छलफल भयो। अब त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो र यही परिस्थितिको बिचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासोसहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको लागि सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बीचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बीचमा पनि पार्टीमा देखा परेको अहिलेको सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ र पर्सि 11 बजे पुनः स्थायी कमिटीको बैठक।
यसरी प्रचण्डमाथि ओलीको यो चालको बारेमा तपाईँ के भन्नुहुन्छ? प्रचण्ड भारतबाट परिचालित नै भएको भए पनि यस्तो धोका र अपमान गर्नु आवश्यक थियो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Saying that will India also post armed personnel all along the border?
Pranay, इस पे मैं और कोई टिप्पणी नहीं करना चाहूँगा।
तपाईहरुले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ।
तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देउबा नेपाली कांग्रेस के, विद्या भंडारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल, दोनों प्रचंड और बाबूराम भट्टाराई प्रमुख विपक्ष के, इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन चार बड़े लोगों की बात की और ये जनवरी से अगस्त तक की बात है और जून में मैंने स्वयं जाकर बात की।